नमस्ते, हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। ल है त, आँपको चटनीको रेसिपी पनि आइसक्यो है त। आँपको सिजन होस् र हामीले आँपको चटनी नखाऊँ, यस्तो हुन सक्छ र? ल आज मेरो तरिकाबाट आँपको अचार बनाऊँ है त। सबैभन्दा पहिला आँप धोएँ र मैले दुईवटा आँप र केही पतेना र खुर्सानी लिएँ। खुर्सानीलाई मैले राम्रोसँग रोस्ट गरेँ तावामा, हेर्नु है। हजुरहरूले चाहिँ तेलमा तार्न पनि सक्नुहुन्छ। त्यसपछि आँपलाई तासेर मैले लामो लामो काटेँ। अब चाहिँ यसलाई मैले कद्दुकस गरेँ, यानि त्यसलाई मैले कोरेँ। त्यसपछि मैले नुन, बेसार, खुर्सानी र त्यो पतेनालाई लिएर मजाले पिसिरहेको छु है। हजुरहरूले मिक्सरमा ग्राइन्ड गर्न पनि सक्नुहुनेछ। मैले चाहिँ सिलौटाबाट पिस्दैछु। अब हेर्नुहोस् है, अब मैले जुन त्यसलाई कद्दुकस गरेको थिएँ नि, कोरेको थिएँ, अब त्यसलाई एड गरेर थिच्दैछु। हजुरहरूले चाहिँ मोटो मोटो काटेर थिच्न पनि सक्नुहुनेछ, तर यसले चाहिँ छिटो हुन्छ र बाहिर पनि धेरै खस्दैन। ल हेर्नुहोस् है त, मेरो चटनी बनेर रेडी छ। हजुरहरूलाई आजको रेसिपी कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नबिर्सिनु होला। Thank you for watching.